नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा एसईई को जीपीए क्याल्कुलेट गर्ने तरिका सिकाउन जाँदैछु। एसईई को जीपीए निकाल्ने तरिका सिकाउन जाँदैछु। तपाईहरुले पार्सियल इक्जाम दिएर, ब्याक इक्जाम दिएर तपाईहरुले एसईई पास गर्नु भएको छ भने तपाईको जीपीए चाहिँ यहाँ सो हुँदैन है। तपाईले देख्न सक्नुहुन्छ तपाईको रिजल्टमा चाहिँ तपाईको जीपीए चाहिँ सो हुँदैन, तपाईको सब्जेक्टको मात्र ग्रेड पोइन्ट सो हुन्छ, तपाईको चाहिँ टोटल जीपीए चाहिँ सो हुँदैन है। रेगुलर पास हुनेको चाहिँ यसरी जीपीए सो हुन्छ। तपाईले पार्सियलबाट पास गर्नु भएको छ भने तपाईको चाहिँ टोटल जीपीए आउँदैन है। तपाईले डकुमेन्ट लिएपछि मात्र तपाईले आफ्नो जीपीए हेर्न सक्नुहुन्छ। म तपाईलाई चाहिँ एउटा तरिका सिकाउँछु, सहिलो तरिका सिकाउँछु। तपाईले त्यो तरिका फलो गर्नुभयो भने तपाईले आफै घरबाट तपाईको टोटल जीपीए निकाल्न सक्नुहुन्छ है। निकाल्ने तरिका एकदमै सहिलो छ है। जोड्ने, भाग गर्ने, मल्टिप्लाई गर्ने मात्रै हो, तपाईले मजाले गर्न सक्नुहुन्छ है। अब चाहिँ म तपाईलाई चाहिँ यो जीपीए क्यालकुलेट गर्ने तरिका सिकाउँछु है। तपाईहरूले आफ्नो जीपीए निकाल्नको लागि तपाईहरूसँग चाहिँ तपाईले पहिला दिनुभएको इक्जामको रिजल्ट हुनुपर्छ है। त्यसमा तपाईले कुन कुन विषय पास गर्नुभएको हो त्यो विषयको रेकर्ड हुन्छ। तपाईले चाहिँ त्यो रेकर्ड प्रयोग गरेर तपाईले आफ्नो जीपीए निकाल्न सक्नुहुन्छ फाइनल। तपाईहरूसँग छैन भने तपाईले चाहिँ निकाल्न सक्नुहुन्न है। तपाईले इक्जाम दिँदै गर्दा कुन कुन विषय तपाईले पास गर्नुभयो त्योको रेकर्ड चाहिँ तपाईसँग हुनुपर्छ है, नत्र तपाईले आफ्नो जीपीए निकाल्न सक्नुहुन्न। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ यो कम्पलसरी म्याथमेटिक्स लागेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। कम्पलसरी म्याथमेटिक्समा चाहिँ एनजी लागेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसको चाहिँ अहिले यो लागेको छ, यसमा चाहिँ कुनै पनि ग्रेड पोइन्ट छैन है, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसको टोटल जीपीए पनि छैन। म तपाईलाई चाहिँ यो यसको जीपीए निकाल्ने तरिका सिकाउँछु है। यसमा चाहिँ पास भएर अहिले तपाईले यहाँ देख्न सक्नुहुन्छ ग्रेड चाहिँ डी आएको छ, ग्रेड पोइन्ट चाहिँ 1.6 छ है। म चाहिँ तपाईहरूलाई चाहिँ यसको जीपीए निकालेर तपाईलाई देखाइदिन्छु है, लाइभ देखाइदिन्छु। तपाईले त्यो फलो गरेर तपाईले चाहिँ आफ्नो जीपीए निकाल्न सक्नुहुन्छ है। सबैभन्दा पहिला चाहिँ म तपाईलाई चाहिँ यो जीपीए निकालेको प्रुफ पनि देखाइदिन्छु है। मसँग चाहिँ एउटा पास भएको ग्रेड सिट छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ 3.27 जीपीए आएको छ। म तपाईलाई चाहिँ यो जीपीए निकालेर देखाइदिन्छु है। यहाँ भएको डाटा युज गरेर म तपाईलाई चाहिँ यो जीपीए निकालेर देखाउँछु। त्यसपछि तपाईले चाहिँ त्यो प्रोसेस फलो गरेर तपाईले आफ्नो जीपीए निकाल्न सक्नुहुन्छ है। तपाईहरूले जीपीए निकाल्नको लागि प्रयोग गर्ने फर्मुला चाहिँ यो है, तपाईले यहाँ देख्न सक्नुहुन्छ। Sigma summation credit hour multiply grade point, त्यसपछि टोटल क्रेडिट आवरले डिभाइड गर्नुपर्ने हुन्छ। तपाईहरूलाई जीपीए निकाल्नको लागि तपाईलाई चाहिँ दुईटा चिज आवश्यक पर्छ है। एउटा चाहिँ क्रेडिट our, यहाँ तपाईले देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईको विषयको क्रेडिट our हो। त्यसपछि तपाईले प्राप्त गर्नुभएको ग्रेड पोइन्ट, यो दुईटा भएपछि तपाईले आफ्नो जीपीए निकाल्न सक्नुहुन्छ है। यो क्रेडिट our र ग्रेड पोइन्टबाट तपाईले आफ्नो जीपीए निकाल्न सक्नुहुन्छ है। सुरुमा चाहिँ तपाईले के गर्नु होला भने तपाईले चाहिँ आफ्नो यो क्रेडिट आवरलाई चाहिँ सबैलाई जोड्नु होला, यो यहाँसम्म सबै जोड्नु होला। यो 3.75 भयो, 1.25, यो सबैलाई जोड्नु होला है। तलदेखि माथिसम्म सबै तपाईले जोड्नु होला। सायद तपाईको 32 आउँछ होला जोड्ने बेला, 32 आउँछ। यो सबै जोडेपछि तपाईको टोटल क्रेडिट our आउँछ है। तपाईको टोटल क्रेडिट सायद सबैको 32 नै आउँछ होला है, 32 नै आउँछ होला। त्यसपछि तपाईले यो क्रेडिट आवरलाई त्यो विषयमा प्राप्त गरेको ग्रेड पोइन्टले मल्टिप्लाई गर्ने, यो 3.75लाई 2.8ले मल्टिप्लाई गर्ने। तपाईले कुनै ठाउँमा राख्नु होला, यता साइडमा राखे पनि हुन्छ। तपाईले टेबल गराएर एकछिनपछि म तपाईलाई सिकाउँछु है। यसलाई यसले मल्टिप्लाई गर्ने, त्यसपछि यता राख्ने, यसलाई पनि यसले मल्टिप्लाई गर्ने, यता राख्ने, यसलाई पनि यसले मल्टिप्लाई गर्ने, सबैलाई त्यही गर्ने। त्यसपछि तपाईले टोटल निकाल्ने है। यहाँ मल्टिप्लाई गरेर जति आएको छ त्यसलाई जोड्ने, त्यसपछि तपाईले त्यसलाई चाहिँ केले भाग गर्ने, यो टोटल क्रेडिट आवरले 32ले भाग गरेपछि तपाईको जीपीए चाहिँ यति नै आउँछ। म तपाईलाई चाहिँ एक्सेल सिटमा गएर तपाईलाई देखाउँछु है। मैले चाहिँ यो एक्सेलमा चाहिँ यो एउटा टेबल गराएको छु है। तपाईले पनि आफ्नो कपीमा यसरी टेबल गराउनु होला है। एउटा सब्जेक्ट राख्नु होला, तपाईको जति सब्जेक्ट छ त्यो तपाईले टिपेर राख्नु होला। त्यसपछि तपाईले त्यसको क्रेडिट आवरलाई पनि तपाईले यसरी राख्नु होला है। मैले राखेको जस्तै गरी तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो सबै तपाईले राख्नु होला, सरासर राख्नु होला। त्यसपछि तपाईले आफ्नो ग्रेड पोइन्ट पनि सरासर राख्नु होला है। जहाँ एनजी आएको छ त्यो ठाउँमा चाहिँ तपाईले यो नयाँ आएको, जस्तै कि तपाईको एनजी भएको ठाउँमा चाहिँ तपाईले यो राख्नु होला है। तपाईले जुन विषय पास गर्नुभएको छ त्यो चाहिँ नयाँ राख्नु होला। एनजीमा चाहिँ अब के हुन्छ तपाईँलाई थाहा होला, एनजीमा चाहिँ केही पनि हुन्न, 0 0 हुन्छ। त्यो ठाउँमा चाहिँ तपाईँले यो राख्नुपर्ने हुन्छ है। 1.6 भनेको तपाईँको कुन विषय, तपाईँले कुन विषय पास गर्नुभएको पास सेलबाट त्यो विषय राख्ने है। जस्तै कि 1.6 छ भने तपाईँले चाहिँ यो 0 0 ठाउँमा चाहिँ तपाईँले 1.6 राख्नु होला। त्यसपछि तपाईँले यसरी टेबल गाड्नु होला है। मैले चाहिँ टेबल गाइसकेको छु, तपाईँले पनि गराउनु होला। ग्रेड चाहिँ चाहिन्न, मैले चाहिँ त्यतिकै राख्दैछु, तपाईँले चाहिँ नराख्दा पनि हुन्छ है। त्यसपछि तपाईँले ग्रेड पोइन्ट पनि राख्नु होला है। आफ्नो ग्रेड पोइन्ट तपाईँले प्राप्त गर्नुभएको ग्रेड पोइन्ट पनि राख्नु होला। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ, मिस्टेक नगरिकन राख्नु होला है। मैले पनि राखेको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा जे डाटा छ त्यो कपी गरेर यहाँ राखेको है। तपाईँले पनि यसरी राख्न सक्नुहुन्छ आफ्नो जिपिए क्यालकुलेट गर्नको लागि। त्यसपछि तपाईँले सुरुमा चाहिँ आफ्नो यो क्रेडिट आवरलाई चाहिँ तपाईँले जोड्नु होला है। यो सबैलाई जोड्नु होला है, कोही पनि नछोडेर तपाईँले लास्टसम्म जोड्नु होला। म पनि तपाईँलाई जोडेर देखाउँछु है। जोड्ने बेला चाहिँ 32 आउँछ है। मेरो पनि 32 आयो, तपाईँको पनि 32 नै आउँछ होला, सबैको 32 नै हुन्छ सायद। जस्तै कि म यसलाई जोडिदिन्छु एकैचोटि। मैले चाहिँ अटोमेटिक गर्छु, तपाईँहरूले चाहिँ एक एक गरेर जोड्नु होला है। हेर्न सक्नुहुन्छ यो टोटल क्रेडिट our चाहिँ 32 आएको छ। त्यसपछि तपाईँले अर्को काम के गर्ने हो भने तपाईँले यो क्रेडिट आवरलाई ग्रेड पोइन्टले मल्टिप्लाई गर्दै यता राख्ने है। जस्तै कि तपाईँले देख्न सक्नुहुन्छ 3.75लाई 2.8ले मल्टिप्लाई गर्नु होला। यो तपाईँको विषय अनुसार फरक फरक हुन्छ ग्रेड पोइन्ट। यो क्रेडिट our चाहिँ सबैको एउटै हुन्छ है। तपाईँको विषय मिलेको छ भने क्रेडिट our चाहिँ सबैको एउटै हुन्छ। ग्रेड पोइन्ट चाहिँ तपाईँले कति पाउनु भएको छ त्यो अनुसार फरक पर्छ है। मैले चाहिँ मल्टिप्लाई गरेँ, यो यसलाई र यसलाई र यसलाई मल्टिप्लाई गर्छु। म चाहिँ अटोमेटिक गर्छु, तपाईँले चाहिँ एक एक गरेर मल्टिप्लाई गर्नु होला है। यसलाई मल्टिप्लाई गरेर कति आयो तपाईँले देख्न सक्नुहुन्छ। 3.75लाई 2.8ले मल्टिप्लाई गर्दा चाहिँ यति आउँछ। त्यसपछि तपाईँले यसलाई र यसलाई पनि मल्टिप्लाई गर्नु होला, यसलाई र यसलाई पनि मल्टिप्लाई गर्नु होला, यसलाई र यसलाई पनि मल्टिप्लाई गर्नु होला। तपाईँले सबैलाई मल्टिप्लाई गर्नु होला, यहाँ तल यहीँसम्म तलैसम्म तपाईँले मल्टिप्लाई गर्नु होला है। एउटा नछोडेर मिस्टेक नगरिकन तपाईँले मल्टिप्लाई गर्नु होला। म चाहिँ अटोमेटिक गर्छु सबै, किनभने भिडियो लामो हुनसक्छ। एक्सेलमा चाहिँ अटोमेटिक हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यो 1.25लाई 4ले मल्टिप्लाई गर्दा चाहिँ 5 आउँछ। त्यसपछि 3.75लाई 2.8ले मल्टिप्लाई गर्दा चाहिँ 10.5 आउँछ। यसरी तपाईँहरूले चाहिँ मल्टिप्लाई गर्नु होला है। त्यसपछि तपाईँले यसलाई पनि जोड्नु होला है, अघि नै जस्तै माथिदेखि तलसम्म तपाईँले जोड्नु होला है। मैले चाहिँ अटोमेटिक जोड्छु, तपाईँले चाहिँ क्यालकुलेटर प्रयोग गरेर जोड्नु होला है। म चाहिँ अटोमेटिक जोड्छु माथिदेखि सर्लगै यहाँसम्म जोडेँ। त्यसपछि म ब्राकेट क्लोज गरिदिन्छु। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यो जोड्दा चाहिँ मेरो कति आयो, यो 104.9 आएको छ है। त्यसपछि हामीले चाहिँ अब यो भ्यालुहरूलाई चाहिँ अब फर्मुलामा राख्न पर्ने हुन्छ है। हामीले चाहिँ यो क्रेडिट our र ग्रेड पोइन्टलाई मल्टिप्लाई गर्दा चाहिँ यति आएको छ। तपाईँको पनि यति आएको छ भने अब तपाईँको जति आएको छ त्यसलाई चाहिँ तपाईँले 32ले भाग गर्नु होला है। जस्तै कि म तपाईँलाई यहाँ देखाइदिन्छु है। त्यसपछि तपाईँले अघि नै आएको भ्यालुलाई फर्मुलामा राख्नु होला है। माथि चाहिँ तपाईँले मल्टिप्लाई गरेर आएको भ्यालुलाई जोडेको भ्यालुलाई राख्नु होला। त्यसपछि तपाईँले तल चाहिँ 32ले डिभाइड गर्नु होला है। टोटल क्रेडिट आवरले तपाईँले डिभाइड गर्नु होला। जति आउँछ त्यति नै तपाईँको जिपिए हुन्छ है। जस्तै कि म तपाईँलाई अब डिभाइड गरेर देखाउँछु है। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसलाई डिभाइड गरेर चाहिँ यति आएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 3.27813 आएको छ है। यो रिजल्टमा पनि तपाईँले देख्न सक्नुहुन्छ 3.27 आएको छ है। यहाँ दुईवटा मात्रै ल्याएको छ, यहाँसम्मको मात्रै ल्याएको छ है, दुईवटा डिजिट मात्रै ल्याएको छ, त्योभन्दा पछाडिको चाहिँ ल्याएको छैन है। यति नै तपाईँको जिपिए हुन्छ है। तपाईँहरूले चाहिँ यसरी आफ्नो जिपिए क्यालकुलेट गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँलाई चाहिँ यो एनजी लागेको यहाँ ग्रेड पनि केही पनि नभएकोमा चाहिँ म तपाईँलाई चाहिँ जिपिए क्यालकुलेट गरेर देखाउँछु। तपाईँले पनि यही फलो गर्नु होला है। टेबल यसरी गर्नु होला। तपाईँले यो सब्जेक्ट राख्नु होला यता, त्यसपछि क्रेडिट आवर राख्नु होला। यो ग्रेड पर्दैन है, तपाईँले ग्रेड पनि राखेको हुन्छ, ग्रेड पर्दैन, यो नराख्दा पनि हुन्छ। मैले त्यत्तिकै राख्दाको तपाईँले चाहिँ नराख्दा हुन्छ। यो क्रेडिट our र ग्रेड पोइन्ट भइपुग्छ। त्यसपछि तपाईँले credit hour multiply grade point राख्नु होला। त्यसपछि तपाईँले आफ्नो क्रेडिट आवरलाई तपाईँले जोड्नु होला, 32 आउँछ। त्यसपछि तपाईँले आफ्नो यो क्रेडिट आवरले यो ग्रेड पोइन्टलाई मल्टिप्लाई गर्नु होला, प्रत्येक सब्जेक्टको टी गर्नु होला तपाईँले। त्यो गरेपछि तपाईँले चाहिँ यसलाई सबै जोड्नु होला है। सबै जोडेपछि तपाईँको कति आउँछ, यसले डिभाइड गरेपछि तपाईँको चाहिँ ग्रेड पोइन्ट आउँछ है। जस्तै कि म तपाईँलाई यसमा गरेर देखाइदिन्छु।
यो चाहिँ म छिटो छिटो गर्छु, तपाईँले चाहिँ अगाडि प्रोसेस फलो गरेर गर्नु होला है। मैले चाहिँ तपाईँलाई अघि न पुरो गरेर तपाईँलाई क्यालकुलेट गर्ने तरिका सिकाइसकेको छु है। तपाईँले त्यो अनुसार गर्न सक्नुहुन्छ। मैले चाहिँ यो सबै डाटा चाहिँ यसमा इन्ट्री गरिसकेको छु है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ सबै इन्ट्री गरिसकेको छु है। एउटा विषय यसमा लागेको छ, यो म्याथमेटिक्स कम्पलसरी म्याथमेटिक्स चाहिँ यसमा लागेको छ, एनजी देख्न सक्नुहुन्छ। यसमा चाहिँ कुनै पनि ग्रेड पनि छैन है। तपाईँले यसरी टेबल गर्नु होला है। मैले जसरी गरेको छु त्यसरी तपाईँले टेबल गर्नु होला। त्यसपछि यसमा पास भएर आएको चाहिँ कति आएको छ, ग्रेड चाहिँ डी आएको छ, ग्रेड पोइन्ट चाहिँ 1.6 छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसको क्रेडिट our चाहिँ सेम नै हुन्छ है, फेरि न। त्यसपछि तपाईँले आफ्नो यहाँ यसरी राख्न सक्नुहुन्छ है। म एनजीको ठाउँमा चाहिँ अब डी राख्छु। त्यसपछि यसको चाहिँ ग्रेड पोइन्ट कति आएको छ अघि न, यसको चाहिँ नयाँ ग्रेड नयाँ चाहिँ पास भएर आएको ग्रेड पोइन्ट चाहिँ कति छ यो विषयमा कम्पलसरी म्याथमेटिक्समा 1.6, तपाईँले 1.6 राख्नु होला। म्याथमेटिक्सको प्र्याक्टिकलको चाहिँ सेम नै हुन्छ, यो चेन्ज हुन्न है, 1.25 हो। त्यसपछि यसमा चाहिँ ए प्लसै आएको छ, यो नयाँमा पनि ए प्लस आएको छ, यसको 4 हुन्छ। यसमा चाहिँ चेन्ज नगर्दा पनि भयो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अघि नै जस्तै यो सबैलाई जोड्नु होला है, तलदेखि माथिसम्म जोड्नु होला, सक्नुहुन्छ। यसमा पनि 32 आएको छ है। त्यसपछि तपाईँले चाहिँ यो क्रेडिट our र ग्रेड पोइन्टलाई मल्टिप्लाई गरेर यहाँ राख्नु होला, सबैको टी गरेर तपाईँ लास्टमा जोड्नु होला है। म चाहिँ अटोमेटिक गर्छु, तपाईँले आफ्नो क्यालकुलेटर प्रयोग गरेर गर्नु होला। यति आएको छ। त्यसपछि तपाईँले चाहिँ इन्टरनल मार्क्सको लागि पनि तपाईँले टी गर्नु होला है। यो क्रेडिट आवरले यो ग्रेड पोइन्टलाई तपाईँले मल्टिप्लाई गर्नु होला, सबैमा टी गर्नु होला। त्यसपछि तपाईँले जोड्नु होला। म चाहिँ सबै एकैचोटि गर्छु, तपाईँले चाहिँ एक एक गरेर गर्नु होला है, आफ्नो क्यालकुलेटर युज गरेर। मैले चाहिँ अटोमेटिक गरेको छु, तपाईँले आफ्नो क्यालकुलेटर प्रयोग गरेर गर्नु होला। त्यसपछि तपाईँले यसलाई पनि जोड्नु होला है, यसलाई पनि तपाईँले सबैलाई जोड्नु होला। म चाहिँ सबैलाई जोड्छु है, म चाहिँ अटोमेटिक गर्छु। यहाँदेखि सरलगै फर्मुला प्रयोग गरिदिन्छु। यहाँसम्म जोड्दा चाहिँ कति आयो, सबै जोड्दा चाहिँ 87.7 आएको छ है। त्यसपछि यसलाई चाहिँ तपाईँले 32ले भाग गर्नु होला है। 32ले भाग गर्दा चाहिँ कति आउँछ यहाँ तपाईँलाई म देखाइदिन्छु है। यति आयो है, 2.74, यसको चाहिँ 2.74 आयो है जिपिए। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यही नै तपाईँको जिपिए हुन्छ है। तपाईँहरूले यो टेबल र फर्मुला बुझेपछि मजाले आफ्नो जिपिए क्यालकुलेट गर्न सक्नुहुन्छ है। यो स्ट्याटिस्टिक्स जस्तै हो, तपाईँले स्ट्याटिस्टिक्समा तपाईँले जसरी मिन निकाल्नुहुन्छ, मिडियन निकाल्नुहुन्छ, त्यसरी नै तपाईँले यो निकाल्न सक्नुहुन्छ है। क्रेडिट आवरलाई तपाईँले जोड्ने, त्यसपछि तपाईँले क्रेडिट आवरलाई ग्रेड पोइन्टले मल्टिप्लाई गर्ने, त्यसपछि सबैलाई जोड्ने, त्यसपछि तपाईँले जोड्दा जति आउँछ त्यसपछि तपाईँले चाहिँ यो 32ले भाग गर्ने। यो क्रेडिट our जोड्दा जति आउँछ त्यसलाई चाहिँ तपाईँले यो मल्टिप्लाई गरेर जति आएको छ त्यसलाई तपाईँले डिभाइड गर्ने। यहाँ मैले जसरी गरेको छु तपाईँले पनि त्यसरी गर्नु होला। यो जोड्दा चाहिँ कति आएको छ, 87.7 आएको छ। त्यसपछि हाम्रो टोटल क्रेडिट our चाहिँ कति आएको छ, 32 आएको छ। 87.7लाई चाहिँ 32ले डिभाइड गरेर चाहिँ हाम्रो भ्यालु चाहिँ कति आयो, 2.740063 आएको छ। यति नै तपाईँको चाहिँ जिपिए हुन्छ। जिपिए चाहिँ यतिसम्म लिन्छ, 2.74 हुन्छ। यति नै तपाईँको जिपिए हुन्छ। यसरी तपाईँ जिपिए क्यालकुलेट गर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो भने तपाईँले भिडियो लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।